नमस्कार, नेपाली रियल स्टोरी अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। आज पनि यहाँहरू समक्ष एउटा गाउँघरको कथा लिएर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले यस कथालाई पनि अवश्य मन पराउनुहुनेछ। यदि अहिलेसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एक सब्सक्राइब र लाइक कमेन्ट गरिदिनुहोस् ल। तपाईँको एक लाइक र सब्सक्राइबले मलाई थप कथा र गाउँघरमा घटिरहने कार्यक्रमहरू पस्किने हौसला मिलिरहन्छ भन्दै आजको कथा सुरु गरौँ। सुने 4 वर्ष अघि नै ऊ नानीको बाबु भइसक्यो रे। अचम्मै लागेको थियो त्यस बखत मलाई। लाग्नु स्वाभाविकै नै थियो। बाल्यकालको स्वर्णकालमा सबैभन्दा निकटको साथी थियो ऊ मेरो। सम्झँदा पनि मन चङ्गा हुन खोज्छ ती दिनहरू। झन् भोगाईमा कति आनन्दित भइन्थ्यो होला। तर अब उही सम्झनामा रुमालिएर वर्तमानलाई केही क्षण थाती राख्नका लागि मात्र छन् ती दिनहरू हामीसँग। अतीतका पानाहरू पल्टाउँदै म धरापमा परिसकेको झुलुङ्गे पुल तर्न थाले। पहिले जस्तो कहाँ रहेछ र त्यो पनि अब लठाराहरूमा झुन्डिँदै कुनै बेला बीचका काठहरू झर्ने त्रासका साथ तर्नु पर्दो रहेछ। दशक अघि उसले र मैले यहाँ आएर बीचमा उफ्रिँदै मच्छी मच्छी त्यो पुल हल्लाएको सम्झे। साह्रै मजा लाग्थ्यो कोक्रामा मच्चिए झैँ हुँदा। तमोर नदीको निलो सङ्लो पानीमाथि बहने स्वच्छ हावालाई सकुन्जेल फोक्सोभित्र भरे। पुलबाट तल हेर्दा हावा पनि निलै देखिन खोज्थ्यो, सायद प्रकाशको परावर्तनले होला। पुल मास्तिरको पिलरमा केही पाती चढाएर उक्लिएँ म। विश्वास भनेको आखिर विश्वासै हो। जाबो सिमेन्टको पिलरमा पाती चढाउने काम एकदमै फाल्तु हो भनेर दिमागले सोचिरहे पनि बाल्यकालदेखि नै मनमा परेको छाप हट्न सकेको रहेनछ। जति माथि चढ्दै गए उति बाल्यकालमा सङ्गी बनेका सजीव तथा निर्जीव अस्तित्वहरूसँग साक्षात्कार हुँदै गए। प्रकृतिले कति सम्पन्न छ आहा मेरो जन्मभूमि। मन पुलकित भएर गाउँदै थियो उकाली ओह्राली गर्दै। उसले र मैले सोइसोइला खेलेको बोडो सिमालीको रुख अझै उस्तै रहेछ। त्यसपछि आफ्नो अनि अरूको नाम कसैसँग जोडेर लेख्ने, नाना थरीका चित्रहरू र आफ्ना मनका कामनाहरू कोर्ने गरेको भालु बाँसको झ्याङ आइपुग्यो। ढुकढुकी बढ्यो। कतै उसले र मैले मिलेर खोपेका केही चिनोहरू हेर्न पाइन्छ कि? म त्यो झ्याङनेर मोडिएँ, तर ती पुराना कोराइहरू त सबै नयाँ कोराइले छोपिसकेका रहेछन्। ती भालु बाँसमा केही लेखिएमा त्यो कुरो पुग्ने एक प्रकारको विश्वास थियो। त्यसैले मान्छेहरू आफ्ना कामनाहरू त्यहाँ लेख्ने गर्थे। धेरजसो चाहिँ स्कुले केटाकेटीले परीक्षामा पास हौँ भनेर कामना गरिएका अक्षरहरू पोखिन्थे। त्यसपछि चाहिँ फलानो प्लस फलानो कोरिएको बढी देखिन्थ्यो। झ्याङको पल्लोपट्टि केही केटाकेटीहरू किचकरिएको आवाज आयो। ओ हेर त माथि, तेरो त हिमाको नाम जोडेर लेखेछ। हा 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 हा।
केटाकेटीहरूको सामूहिक हाँसो गुन्जियो। उनीहरू नेर पुगिसकेको थिएँ म। बाँसमाथि चढ्ने त्यो केटो ओर्लेर भाग्न थाल्यो अनि त्यो हिमासँग नाम जोडिने केटो बाँसको सिटो बोकेर त्यसलाई खेदाउन थाल्यो। धुमिल भएर दिमागमा बसेका सम्झनाका रेसाहरू सलबलाउन थाले यसरी। ओए माथि हेर। आम्मामामामा, टङ्के कति माथि ओर्ले, अहिले लडिस भने। ए यहाँ हेर न। उसले त साथमा बाँसमा लेख्ने ढुङ्गो समेत लगेको रहेछ। अब के लेखिदिउँ? तेरी बुढी र तेरो नाम लेखिदिन्छु। रातो पिरो भएँ म। उसले तल ओर्लन फकाउन थाले। मान्ने तर्खर देखाएन। ढुङ्गाले हानेर झारिदिन्छु भनेर धम्की पनि दिए, तर मानेन। हेर्दा हेर्दै प्रष्ट रूपले तलैबाट देखिने गरी बलढ्याङ्ग्रे अक्षरमा लेख्यो, सरिता। अनि त्यत्रै बलढ्याङ्ग्रे प्लसको चिन्ह लेख्यो। त्यसपछि त मेरो नाम पो लेख्यो बा। म पसिनै पसिना भएँ। बादर जस्तै छिटो छिटो ओर्लेर ऊ भागी गयो। म रुना खोजे झैँ गरेर उसलाई खेदाउन थालेँ, तर के सक्थे र? पक टङ्के तेरो काल। रिस फेर्नका लागि उसको बारेमा नाना थरी लेखेर छोडिदिए बाँसको फेदनिर। तर जसै माथि हेर्थे लाज र रिसले म मुरमुरिन्थे। के गर्नु? मेट्ने कुनै पनि उपाय थिएन। त्यति माथि चढ्नु त मेरो लागि हिमाल चढ्नु बराबर थियो। दशक अघिको त्यो खास बाँस चाहिँ कुन हो? झाङको फेदमा उभिएर सम्झिने प्रयास गरेँ मैले। सायद काटिसकेको पो हो कि? तर त्यो भालुबाँस कमै मात्र काटिन्थ्यो, त्यो पनि विशेष प्रयोजनका लागि मात्र। सम्झिने प्रयास गर्दै सम्भावित दिशातिरका बाँसहरूका माथितिर नजर लगाउँदै गएँ। त्यत्रो झ्याङमा ठम्याउन सजिलो थिएन। निकै गहिरो घाउ बनाएर लेखेको हुनाले मेटिएको छैन नै भन्ने विश्वास पनि थियो। केही क्षणपछि देखिए लगभग पुरिन आँटेका बलढ्याङ्ग्रे अक्षरहरू। छाती ढक्क फुलेर आयो। ओहो, के सोचेर हो म बाँसमा चढेँ अनि क्यामेरा झिकेर त्यस भागलाई नजिकबाट खिचेँ। चौतारी आइपुग्यो। नसुस्ताई त कहाँ अघि बढ्थे र म। मनमा जमेको विगतको हिम पोखरी पग्लियो र बग्न थाल्यो सम्झनाको नदी बनेर। सानामा हाम्रो समूह थियो। टङ्के, खट्के, सिङ्गे, सोमे, म अनि सरिताको। छुट्टीको दिन बाख्रा चराउन हामी डाँडामा लान्थ्यौँ। तल्लो गाउँबाट बाख्रा चराउन आएका केटाहरूसँग झुम्रे गोलको प्रतिस्पर्धा चल्थ्यो। गोलमा लीन हुँदा हाम्रो ध्यान बाख्रातिर लगाउने फुर्सद कहाँ हुन्थ्यो र? धन्न सरिता हुन्थे र सबैका बाख्रा उसकै जिम्मामा हुन्थे। ऊ हाम्रो समर्थनमा चिच्याउँदै गोल हेर्थे र बाख्रा लाखा पाखा लाग्न लागे सम्हालिहाल्थे। हाम्रो टिमले गोल हान्दा ऊ औधी रमाउँथे। अझ मैले गोल हान्दा त खुसीले उफ्रिन्थे। खेल बाजी राखेर खेलिन्थ्यो, एक एक रुपैयाँ उठाएर। जितेको दिन फर्कदा जीवीको दोकानमा बलगम वा हर्बल मिठाई किनेर खान्थ्यौँ। किन्ने र बाँड्नेमा सबै खटन सरिताकै हुन्थ्यो, नत्र फेरि फेरि बाख्रा कहाँ हेर्नेवाला थिए र ऊ। तर ऊ सबैलाई मिलाएर बाँड्थे एक कुशल भान्सेले झैँ।
अरू सबैको घर हाम्रो घरभन्दा चाँडो आउँथ्यो र छुटिन्थ्यो। हाम्रो चाहिँ अलिक माथि थियो। झन् सरिताको त मेरा पछि मात्र आउँथ्यो अनि सरिता र म मात्रै हुन्थ्यौँ। बाख्राहरूको ड्याम्म पेट भरिसकेको हुनाले कतिखेर खोरमा पुगेर बसौँ झैँ गरी ती आज्ञाकारी बनेर दायाँ बायाँ नहेरी हिँड्थे। लेउ लागेको ओसिलो बाटो हामी लट्न लट्न लागे झैँ गरेर हिँड्थ्यौँ। त्यतिखेर नलट्नका लागि हामीलाई आवश्यक हुन्थ्यो एक अर्काको हात। बिना शर्त र बिना स्वार्थ एक अर्काको हात थाम्थ्यौँ हामी। हिँड्दा हिँड्दै अचानक ऊ रोकिन्थे र हाँस्थे। हे। म रोकिएर उसलाई हेर्थेँ। ऊ आँखा झिम्क्याउँदै फ्रकको गोजीमा हात घुसारेर मुठी पारेर केही निकाल्थे अनि आँखी भाउ तल माथि पार्दै सोध्थे, के हो लु भन त। म अन्दाज गर्न सक्दिनथेँ। एकछिनपछि ऊ हाँस्दै मुठी खोल्थे। अपुई, दुईवटा बलगम। उसले त अघि भान्से बन्दा कतिखेर दुईवटा लुकाएकी रहेछ। एउटा मतिर लम्काउँदै भन्थे, लु खाऊ। अति मिठो लाग्थ्यो। साथीहरूको भागभन्दा बढी खाना पाएको तृप्ति पनि मिसिएको हुन्थ्यो त्यस मिठासमा। बाटामा अर्चलको रुख आइपुग्यो। लटरम्म फलेका थिए अर्चल। एउटा हाँगो भुइँतिर निहुरिएको थियो। उसले लम्केर त्यस हाँगाका अर्चल टिप्न खोजी तर सकिन। उफ्रेर टिप्न खोजी तैपनि सकिन। अब मेरो पालो थियो। मैले अलिकति लम्किँदै त्यो हाँगो भेट्टाएँ। मैले उसलाई जिस्काइदिएँ, तिमी त मभन्दा सानी होची। उसले मुख बिगारे। मलाई झन् स्वाद आयो उसलाई जिस्क्याउनमा। तिमी त होची, तिमी त पुट्की डल्ली। ऊ त रुन पो थाले ग्वाँ ग्वाँ। मलाई नरमाइलो लागेर आयो। नराउन के, मैले जिस्केर पो भनेको, साँच्ची भन्या हो त। उसको रुवाई झन् झन् बढ्यो। के गरौँ गरौँ भयो मलाई। पख ल। ऊ रुँदै रुँदै अडी। मैले फेरि उफ्रेर त्यो हाँगो लच्काएँ। अर्चलका चार झुप्पा भुइँमा झारे। टिपेर उसलाई दिए तीन झुप्पा। ओ थामी, हामीले एकैचोटि मुखमा हाल्यौँ अर्चल। अमिलो पो रहेछन्। ती अमिला अर्चल पनि अमृत मानेर खान थाल्यौँ हामी। ऊ अझै मसँग बोलेकी थिएन। कुडिएकै मन लिएर गई भने केही दिन नबोल्न पनि सक्थे। चलनै थियो गाउँमा त्यो केटाकेटीमा आज। केही दिनपछि भने नबोल्ने मान्छे वा एउटा मान्छेको सम्बन्धले बिस्तारै बोल्न थाल्थे। हामी खेतको आलीमा हिँडिरहेका थियौँ। त्यतिकैमा म खेतमा ओर्लेर हिँड्न थालेँ। ऊ आलीमै हिँडिरहेकी थिए। मैले भने, यता हेर त, अब मभन्दा त तिमी अग्ली। उसले हेरी, साँच्चै मभन्दा ऊ अग्ली थिए। उसलाई चित्त बुझेछ क्यार, फेरि हाँसी। हे हे। हाँस्दा ऊ थोतीदेखि केही दिनअघि मात्रै उसका अगाडिका दाँत फुस्किएका थिए। हजुरआमै, उसले नजिकै रहेको बाँसको सिटो लिएर खेदाउन पो थाले। थोती बुढी। मेरो चाहिँ घर आइपुगिसकेको थियो। म कुद्दै घरमा स्वाट्ट छिरेँ। पक है त, बाख्रा मकैमा पसेर कहाँ मुन्टे थिइस्? आमाले बाख्रा बाँध्दै कराउनु भयो।
माउ बाख्रो भने मकैको फेद खाइसकेर जरो पल्ट्याउँदै मतिर हेरेर करायो, म्या। सम्झनाको नदीमा अझै धेरै पानी बग्नै बाँकी थियो, तर म ढिलो गर्न चाहन्नथेँ टङ्केलाई भेट्न अनि ऊ मार्फत अरूहरूको सबैको हालचाल जान्न। मैले विगतका सम्झनाहरू स्मृतिमा राखेर पुनः आफ्नो पाइला चाले। मैले 5 कक्षा पार गरेपछि छाडेको ठाउँ यो। समय र प्रविधिले ठुलो फट्का मारे पनि कतिपय कुरा भने अझै उस्तै रहेछन्। फरक भनेको सडकसँगको दूरी केही नजिकिएको थियो। मोबाइल तथा फोनहरू गाउँमा छ्यापछ्याप्ती भइसकेका थिए। उसले पनि मोबाइल लिएछ। बिर्तामोड आउने एकजनालाई नम्बर पठाएपछि मैले पाएको थिएँ। फोन गर्दा ऊ निकै खुसी भएको थियो। उसँगको सम्पर्कले नै मलाई आफ्नो जन्मभूमिको यात्रा गर्न सम्भव तुल्यायो। बाल्यकालका सम्झनाले त्यहाँ जान हुटहुटी लगाएको लगाइ थियो, नत्र भने व्यस्त जीवनमा त्यत्रो टाढा बिना काम यात्रा गर्ने जाँगर कहाँ पलाउँथ्यो होला। हेर्दै जाँदा उसँग बिताएका बाल्यकालका अनगिन्ती भोगाईहरू मानस पटालमा उत्र्न थाले। बयर टिप्न जाँदा झ्याङभित्र बाघ कराएको, भाग्दा काँडाले जिउ सबै कोतारेको, भोगटे चोर्न जाँदा बिच्छिउले चिलेर कात्लै कात्ला फाल हानेको, देवीथानमा चढाएका ढक पैसा साँझमा चोरेर गुच्चा किनेको, भैँसीका आहालमा डुबुल्की मारेको अनि बेलुका घरमा मजाले धुलाई भेटेको आदि आदि इत्यादि। सरिता के गर्दै होली? कत्रे भई होली? बिहे भइसक्यो कि छैन होला? गाउँको ठाउँ पहिल्यै भइसक्यो होला नि। कहाँको मान्छेसँग भो होला उसको बिहे? उसको बिहेमा टङ्के खुब नाच्यो होला कम्मर हल्लाउँदै। बाल्यकालको सम्झना छ कि छैन होला उसलाई? यस्तै सोचाइका तरङ्गहरूमा बाटो कटेको पत्तै भएन। माथि डाँडा मुनि टङ्केको घर देखियो। रातो माटो र कमेरो मिलाएर पोतेको। वरतिर मतान अनि परतिर गोठ। फलाइचामा पुगेर सारा गाउँलाई निहाल्न थाले। परको खेतमा हलो जोत्दै रहेछ ऊ। एक टकले हेरे। सुरिलो, दुब्लो तर फुर्तिलो भएछ। हाफ प्यान्ट र सर्ट लगाएको थियो। सर्टका तल्ला टाक घरहरू भएको फेरलाई अगाडिपट्टिबाट बाँधेको थियो। ऊ आफ्नै सुरमा जोतिरहेको थियो। क्यामेरा जुम गरेर एक दुई स्नेप फोटो पनि खिचे। के गर्दो रहेछ भनेर उसको मोबाइल नम्बर थिचे। उसले यसो आलीतिर हेऱ्यो अनि केही समय लगाएर गोरु रोक्यो। त्यतिन्जेलमा रिङ गई ओरी फोन काटिसकेको थियो। फेरि गरे। ऊ आलीतिर लम्कियो। जगमा राखेको पानीले हात एकसरो पखाल्यो अनि गाम्छाले हात पुछ्न थाल्यो। त्यतिन्जेलमा फोनको घन्टीले फेरि विश्राम लिइसकेको थियो। तेस्रो पटकको प्रयासमा बल्ल उसले उठायो। हेलो टङ्के, यता हेर, माथि फलाइचामा। बाल्यकालको भन्दा धेरै गम्भीर बनिसकेको रहेछ ऊ। सायद व्यवहारले गाँजेर होला। एउटा काँधमा हलो र अर्को काँधमा जुवा बोकेर गोरु अगाडि लगाउँदै ऊ हिँड्दै थियो। म पछि पछि। मैले भने, ओए खै जुवाले त बोकौँ।
उसले त्यही गम्भीर भावमा भन्यो, कहाँ हुन्छ, मैले बोकेकै छु त। मैले उसको देब्रे काँधबाट जुवा फुस्काएँ र मेरो दाहिने काँधमा अड्याएँ। लज्जा। उसले आफैलाई गुनासो गर्यो, पढ्न सकिएन यार, के गर्नु? अक्षर त तेरा खुबै राम्रा थिए है, होइन? उसको मुहारमा अलिकति हाँसो पोतिए झैँ भयो, तर त्यो तुरन्तै मेटियो। खै के राम्रो भन्नु र अब? साँच्ची भालुबाँसको प्रसङ्ग कोट्याउनै आँटेको थिएँ। उसको आँगनमा टेकी गइयो। उसकी आमा खोले पकाउने ठाउँमा सोतेले आगो फुकिरहेकी थिइन्। काकी नमस्ते। सुरुमा नचिनेको भाव देखाइन्, तर छिट्टै चिनिहालिन्। भित्रबाट निस्केकी एउटी अपरिचित महिलाले खोलेको भाँडो ल्याएर बसालिन्। सोचे उसकी श्रीमती हुनुपर्छ। भाउजू नमस्कार। उनले अलिकति मुस्कुराउँदै नमस्कार फर्काइन्। लगभग 3 वर्ष जतिको नानी सिकुवामा बसेर टुलुटुलु मलाई हेर्दै थियो। सायद पापाको आशाले होला। झोलाबाट निकालेर केही चक्लेट दिएँ। साँझसम्म भलाकुसारी गरियो। आर्थिक समस्याका निकै फोकाहरू खोल्यो उसले। अरब जाँदा पनि खेत बाजिने र परिवारले हातमुख जोड्न नपाउने दुखेसो थियो उसको। झन् विदेशिनका लागि पनि पैसाको झो अर्को समस्या थियो उसका लागि। बाल्यकालका सम्झनाहरू बोकेर जुन उल्लासका साथ म त्यहाँ आएको थिएँ, सबै फिक्का भइसकेका थिए। बाल्यकालका ती मिठा क्षणहरू उसँग बाँड्ने मेरो सोच उसको त्यो गम्भीर मुहारले कता पुर्यायो कता। मनमा प्रश्न उब्जिरहेको थियो, भालुबासमा अक्षर खोपेर मलाई सताउने उही टङ्के नै होस् त? कहाँ गयो टङ्के, तेरो यो बाल्यकालको चञ्चलता? तँलाई हाम्रा ती स्वर्णिम कालको कुनै पनि सम्झना छैन? म बाल्यकालका सम्झनाहरूको पोको फुकाउन उपयुक्त समय पर्खिरहेको थिएँ, तर ऊ त्यही गम्भीर भावमा वर्तमान गाँठो पारेर बसेको थियो। खाना खाने बेला भएछ। भाउजूले अम्खोरामा पानी ल्याएर राखिन्। हामी हात धोएर भित्र पस्यौँ। काकी चुलोबाट भाँडाहरू निकालिरहेकी थिइन्। एउटा भाँडो निकै सानो थियो। त्यस भाँडोबाट भात पस्किन् र मतिर सारिन्। मासको कालो दाल, इस्कुसको सब्जी र साँधेको गुन्द्रुक देख्दै मेरो मुख रसाएर आयो। अर्को ठुलो भाँडोबाट भात पस्केर टङ्केतिर सारिन् काकीले। टङ्केको थाल देखेपछि पो थाहा पाएँ मैले ती दुई भाँडाका भातबीचको भिन्नता। मेरो थालको भात निखर सेतो, मतलब पुरै धानका चामलको थियो। टङ्केको थालको भात आधी पहेँलो आधी सेतो थियो, मतलब मकै र धानका चामल मिसिएको। मन खिन्न भयो। मेरो मुखबाट फुत्की गयो, मलाई पराई पो सम्झिनु भएछ? काकीले वाल्ल परेर हेरिन् मलाई। पाहुना हो तेरो म टङ्के। टङ्के पनि कुराको मेसो नबुझेर ट्वाल्ल पर्यो। मैले छिटो छिटो उसलाई सारिदिएको थाल आफूतिर ताने। म पनि यस्तै त खाएर हुर्केको हुँ। मासको दाल हाल्दै मुछेर कपाकप गाँस हाल्न थाले। मैले त्यसरी खाएको देखेपछि मात्र टङ्केको मुहार केही हाँसिलो देखियो। यतिका वर्षपछि आफ्नै स्वादमा रम्न पाइयो। पुरानो बयमबाट घिउ निकालेर भातमा हालिदिन् काकीले। मेरो गाँसको आकार र रफ्तार एकैचोटि बढे।
खाइसकेर सिकुवाको गजरामा बस्यौँ गफ गर्दै। म कुराको मेसो भालुबासतिर मोडेर सरिताको हालचाल बुझ्ने मौका हेरिरहेको थिएँ। मही माग्न भन्दै एउटी सानी फुच्ची आई। निकै बाठी परेकी देखिन्थे फुच्ची। मलाई बोलाउन मन लाग्यो। यता आऊ त नानु। ऊ बालसुलभ निश्चल हाँसो हाँस्दै आए। हाँस्दा ऊ थोतीदेखि अगाडिका दुईवटा दाँत भर्खरै फुस्केका रहेछन्। मनमा सरिता झुल्के, ठ्याक्कै एउटै हाँसो। मलाई जिस्क्याउन मन लाग्यो। हजुर आमै। उता नरिसाई झन् मजाले हाँस्दै मसँग लेपासिँदै आई। थोती बुढी, तपाईँ जुङ्गे। हिहिहि। जति जति ऊ हाँस्थे त्यति त्यति सरिताको त्यो बालरूप उसमा प्रतिबिम्बित हुन्थ्यो। मैले गोजीबाट चक्लेट निकाले, हातमा मुठी पारेर। के हो लु भन त? उसले त सजिलै भनिदिए, मिठाई। लु खाऊ। Thank you uncle. लौ, फुची त निकै भलात्मी पो रहेछ। मलाई उसितै अझै गफ गर्न मन लाग्यो। सोधे, What's your name? My name is Puja. कस्तो राम्रो नाम। मेरो बोलीपछि ऊ झन् मजाले मुस्काए। And mother's name? My mother's name is Sarita. Sarita संयोग मात्र हो या उही सरिता नै हो? उसको नाम टङ्केले भालुबासमा खोपेको थियो। मैले टङ्केतिर हेरेँ। उसले अघिदेखि नै हाम्रो कुरामा कुनै चासो नै देखाएको थिएन। तर फुच्चीले त बाबुको नाम भनेकी थिएन। मैले सोधेँ, फादर्स नेम? उसको भावमा अचानक परिवर्तन आयो। सफा त्यो कलिलो हँसिलो मुहारमा कालो बादल मडारिन थाले झैँ देखियो। केही क्षण गमेपछि गम्भीर भावमा उसले भने, My father's name is Batman Bahadur. लौ, आफ्नो बाबा पनि ब्याटम्यान हुन्छ र कहीँ? उसले मोहीको ढुङ्ग्रो उचाल्दै भने, ब्याटम्यान नै हो, रक्सी खाएर कति दुःख दिनुहुन्छ आमा र मलाई। अनि उखुर्र दौडी। दौडाइ पनि ठ्याक्कै सरिताको झैँ। आँगनको पल्लो छेउ पुगेर टक्क रोकी र भनी, बाई बाई अङ्कल। गाह्रो पार्दै हात हल्लाए। संयोग मात्र मान्न तयार थिएन मन। टङ्केलाई हेरे, उता निष्फिक्री खोसेलामा बेरेको सुर्ती तान्दै थियो बलेसीमा बसेर। मन दुविधामै नै थियो। टङ्केको गम्भीर्यतामा साथ दिउँ वा बाल्यकालका कृत्यहरू सम्झेर रमाउँ। के सोचेर हो अचानक क्यामेरा निकाले। अघि खिचेको भालुबासको फोटो जुम गरे। उसलाई बोलाएर देखाए। उसैले भालुबासमा खोपेका बलड्याङ्ग्रे अक्षरहरू। उसले यति ठुलो अट्टहास हाँस्यो कि कोक्रोमा सुतेको वर्षीको नानी बिउजेर रुन थाल्यो। आँगनमा चरिरहेका कुखुरा पनि कोको काका गर्दै आँखा चनाखा पार्न थाले। काकी र भाउजू पनि भित्रबाट निस्किए। उसले भने हाँस्दा हाँस्दै आँखाभरि आँसु भरेर मलाई गमलाङ्गै अँगालो हालिसकेको थियो। मेरा पनि आँखा रसाएर आए। उसले खुइया सास फेर्दै भन्यो, तर सरिताको त बिजोग पो छ त यार। किन? मैले आत्तिँदै सोधेँ। तँलाई थाहा छ त्यो माने भोटे एक नम्बरको जड्या र जुवाडे छ नि? अँ, अनि के भयो त? त्यसले नै सरितालाई फकाएर बिहे गर्यो त्यति बुढासँग। खोइ, म पनि छक्क पर्छु, कसरी फकी त्यो, कसरी मानेको जालमा फसी। अनि राम्रो गरेन त मानेले? एक वर्ष त राम्रै गर्यो नि, तर छोरी जन्मेपछि दिन रात रक्सी खाएर भाटभैलो मचाउन थाल्यो। जुवातासमा फेरि लागु हुन थाल्यो। अनि माथि खोइ कुन राइनीसँग सल्केको छ अरे। म वल्ल परेर सुनिरहेँ। हुँदा हुँदा मारपिट नै गर्न थालेपछि समाज बस्यो। दुवैजनालाई मिलाउने प्रयास भयो, तर सँगै बस्न मानेनन्। यहीँ मासतिर बारीको पुच्छरमा सानो टहरो बनाएर बसेकी छे बिचरी। कसरी जीवन चलाउने हो अब एक्लै छोरी हुर्काउँदै। त्यसमाथि कहिलेकाहीँ माने मातेर आएर धम्क्याउँछ। अर्काको ढिकी जाँतो गरेर पनि छोरी चाहिँ पढाउन थालेकी छे। बाठी भएकी छे छोरी पनि। रसाएका आँखाबाट आँसु तप्किए। राहतको क्यामेरामा झरे। त्यहाँ जुम गरिएको फोटो अझै देखिँदै थियो, तिनै बलढ्याङ्ग्रे अक्षरहरू बोकेर। सोचे, बालुबासमा खोपिएका ती सरिताका नाममा लेखिएका अक्षरहरू नमेटिने गरी जसरी कुदिएका छन्, त्यसरी नै कुदिएछ सरिताको जीवनमा पनि दुर्भाग्य र दुःखको गोरेटो। आँखामा नाचिरहन्छ सधैँ सरिताको त्यो थोते हाँसो, र त्यही हाँसो उसकी छोरीको निर्दोष मुहारमा प्रतिबिम्बित भएको छ। आजको गाउँघरको कथा कार्यक्रममा बाँसमा खोपिएका बलढ्याङ र अक्षरहरू सरिता प्लस डेडास यहाँहरू समक्ष वाचन गरिसकेको छु। यस कथामा सरितालाई थप साहस र हौसला प्रेरणा दिनका लागि यहाँले के सुझाउनुहुन्छ? कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। यहाँहरूको लागि कमेन्ट बक्स खुला रहेको छ। यदि यहाँहरूले यस्तै गाउँघरको कथा कार्यक्रमहरू हेर्न र सुन्न मन पराउनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिन सक्नुहुन्छ। आउने दिनमा यस्तै गाउँघरमा घटित कथाहरू लिएर आउने बाचा गर्दै म पनि यहाँहरूकै गाउँघरको कथा वाचक तथा गाउँले लेखक मनकुमार पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।